नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओमिङ आज बिहान काठमाडौँ आइपुगेका छन्। एयर चाइनाको विमानबाट आएका उनलाई चिनिया दूतावासका अधिकारीहरूले स्वागत गरेका छन्। निवर्तमान राजदूत छन सोङ आफ्नो कार्यकाल पूरा गरी फर्किएपछि चिनिया परराष्ट्र मन्त्रालयले चाङलाई नयाँ जिम्मेवारी सहित नेपाल पठाएको हो। काठमाडौँ आइपुगे लगतै उनले सामाजिक सञ्जाल एक्स मार्फत नेपाली जनतालाई सम्बोधन गर्दै नेपाल चीन सम्बन्धलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूत चाङले आफ्नो पहिलो सन्देशमा अंग्रेजी भाषामा लेखेका छन्, जनवादी गणतन्त्र चीनको तर्फबाट नेपालका लागि 23औं असाधारण र सर्वाधिकार सम्पन्न राजदूतका रूपमा नियुक्त हुन पाउनु मेरो ठूलो सम्मानको विषय हो। नेपाल आएदेखि नै यहाँका मिलनसार नेपाली जनताले मलाई न्यानो स्वागत गर्नुभएको छ। यसअघि चीनको विदेश मन्त्रालयको एसियाली मामिला विभागमा उपमहानिर्देशकका रूपमा कार्यरत चाङलाई नेपाल मामिलामा अनुभवी कूटनीतिज्ञ मानिन्छ। यो विभागले नेपाल सहित दक्षिण एसिया र समग्र एसियाली देशहरूसँगको सम्बन्ध हेर्ने गर्दछ। त्यसअघि उनी चेकोस्लोभाकियाका लागि कार्यवाहक राजदूत भएर 2021 देखि 2023 सम्म काम गरेका थिए। चीन सरकारले उनलाई असाधारण र सर्वाधिकार सम्पन्न राजदूतका रूपमा नेपाल पठाएको हो। त्यसैगरी वरिष्ठ कूटनीतिज्ञलाई विशेष मिसनमा खटिने कूटनीतिज्ञलाई मात्रै यो भूमिका दिने गरिन्छ। काठमाडौँ आइपुगेका नयाँ राजदूत चाङले नेपालमा रहँदा चिनिया राष्ट्रपति सी जिनपिङको तर्फबाट पूर्ण कूटनीतिक शक्ति प्रयोग गर्न पाउनेछन्। उनलाई चीनको तर्फबाट द्विपक्षीय सम्झौतामा हस्ताक्षर गर्ने अधिकार पनि हुनेछ। चीनले अमेरिका जस्ता ठूला शक्ति राष्ट्र र रणनीतिक छिमेकीहरूका लागि पनि राजदूत एम्बेसडर एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सरी पठाउने गरेको छ। यस्ता राजदूतहरूको व्यक्तिगत प्रोफाइल अरूभन्दा धेरै उच्च हुन्छ। नयाँ राजदूत चाङले भनेका छन्, विकास र समृद्धिका लागि पुस्तौ पुस्तासम्म रहने मित्रता सहितको चीन नेपाल रणनीतिक साझेदारीलाई प्रवर्धन गर्न म प्रतिबद्ध छु। चीन नेपाल मित्रता अमर रहोस्। नेपालका लागि चिनिया राजदूतले यहाँ आएर दुई देश बीचको मित्रता अमर रहोस् भनिरहँदा उता अमेरिकाले पनि नेपालप्रति चासो बढाएको छ। खास गरी आउँदै गरेको आम निर्वाचन र त्यसपछि बन्ने सरकारसँग सहकार्य गर्ने भदौमा भएको जेनजी आन्दोलन र त्यसमा युवाहरूको सहभागितालाई लिएर पनि अमेरिकी सांसदहरूले प्रतिक्रिया दिएका छन्। नेपालमा 3 हप्तापछि संसदीय निर्वाचन हुँदै गर्दा ट्रम्प प्रशासनले शान्तिपूर्ण मतदान हुनेमा विश्वास व्यक्त गर्दै आगामी सरकारसँग सहकार्य गर्न तयार रहेको बताएको छ। निर्वाचनमा जो विजयी भए पनि नयाँ सरकारसँग सहकार्य गर्न वासिङटन तयार रहेको सन्देश अमेरिकाले दिएको छ। बुधबार अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको वैदेशिक मामिला दक्षिण तथा मध्य एसिया उपसमितिमा बोल्दै दक्षिण तथा मध्य एसियाली मामिलाका लागि सहायक विदेश मन्त्री पल कपुरले नेपाल र बंगलादेशको वर्तमान राजनीतिक अवस्थाबारेमा अमेरिकी धारणा प्रष्ट पारेका हुन्। अमेरिकी प्रतिनिधि सभाको वैदेशिक मामिला दक्षिण तथा मध्य एसिया उपसमितिमा जवाफ दिने क्रममा दक्षिण तथा मध्य एसियाली मामिलाका लागि अमेरिकी सहायक विदेश मन्त्री कपुरले भने, नेपालको सन्दर्भमा हामीलाई विश्वास छ कि त्यहाँ सुरक्षित र शान्तिपूर्ण चुनावी प्रक्रिया हुनेछ र हामी जो जितेर आए पनि उनीहरूसँग काम गर्न तयार छौँ। गत वर्षको फेब्रुअरीमा अमेरिकी राष्ट्रपति ट्रम्पले दक्षिण एसियाली सुरक्षा विज्ञ कपुरलाई डोनाल्ड लूको स्थानमा दक्षिण एसियाली मामिला हेर्ने सहायक विदेश मन्त्रीका रूपमा मनोनयन गरेका थिए। नेपालमा गत भदौमा भएको सत्ता परिवर्तनलाई संकेत गर्दै उनले थपे, यी दुवै नेपाल र बंगलादेश युवा आन्दोलनले पुराना सरकारहरूलाई हटाएर आफ्ना देशमा लोकतान्त्रिक सहभागिताको अवसर सृजना गरेको उदाहरण हुन्। सुनवाईका क्रममा उपसमिति अध्यक्ष विल हुइजेनगाले चीनको बढ्दो प्रभाव र सीमा क्षेत्रको पूर्वाधार निर्माणप्रति चासो देखाए। हुइजेनगाले भने, चीनले भारत, नेपाल र भुटानसँगको आफ्नो सीमालाई कडा बनाएको छ र सैन्य आकांक्षाहरूलाई सहयोग पुर्याउन पूर्वाधार निर्माण गरिरहेको छ। यसैगरी डेमोक्रेटिक पार्टीका र्याङ्किङ सदस्य सिडनी कामलागर डोभले नेपालको भ्रष्टाचार विरोधी आन्दोलनलाई अवसरको रूपमा व्याख्या गरेका थिए। उनले भने, यी ठूला राजनीतिक संक्रमणहरूले उत्तरदायी शासनको बढ्दो क्षेत्रीय मागलाई समर्थन गर्न हाम्रो लोकतन्त्र सहायतालाई रणनीतिक रूपमा प्रयोग गर्ने दुर्लभ अवसर प्रदान गर्दछ। यद्यपि डोभले ट्रम्प प्रशासनले नेपाल र श्रीलङ्काका लागि नियुक्त करियर राजदूतलाई फिर्ता बोलाएकोमा आलोचना गर्दै भने, यसले दुई महत्त्वपूर्ण राष्ट्रहरूमा हाम्रो कूटनीतिक नेतृत्वलाई कमजोर बनाएको छ। सहायक विदेश मन्त्री कपुरले दक्षिण एसियामा कुनै पनि एकल शक्तिको प्रभुत्व रोक्नु अमेरिकी प्राथमिकता रहेको बताएका थिए। दक्षिण एसियामाथि प्रभुत्व जमाउने शत्रुतापूर्ण शक्तिले विश्व अर्थतन्त्रमाथि दबावपूर्ण प्रभाव पार्न सक्छ। अमेरिकाले यस्तो हुनबाट रोक्नुपर्छ र यस क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्नुपर्छ, उनले भने। आफ्नो मनोनयनको ठिक एक वर्षपछि बुधबार वासिङटनमा तल्लो सदनमा वैदेशिक मामिला उपसमितिमा उपस्थित भई कपुरले नेपाल र बंगलादेश सहित दक्षिण एसिया क्षेत्रमा अमेरिकी दृष्टिकोण बारेमा सांसदहरूलाई जानकारी गराएका हुन्। भदौमा नेपालमा भएको सत्ता परिवर्तन र गत वर्ष बंगलादेशमा भएको परिवर्तनलाई संकेत गर्दै कपुरले भने, यी दुवै युवा आन्दोलनले पुराना सरकारहरूलाई हटाएर आफ्ना देशमा लोकतान्त्रिक सहभागिताको अवसर सृजना गरेका उदाहरण हुन्। बंगलादेशमा बिहिबार निर्वाचन सम्पन्न भएको छ भने नेपालमा फागुन 21मा मतदान हुँदैछ। कपुरले दुवै देशमा चुनावी प्रक्रिया सहज हुने वासिङटनको अपेक्षा रहेको बताए। अमेरिकी उपसमितिमा भएको छलफलले भारत र चीनको बीचमा रणनीतिक रूपमा अवस्थित नेपालले संवेदनशील भूराजनीतिक स्थान ओगटेको कुरामा दुवै दल डेमोक्र्याट र रिपब्लिकन मान्यता झल्काएको छ। कपुरले यसअघि दक्षिण एसियामा कुनै पनि एकल शक्तिको प्रभुत्व रोक्नु अमेरिकाको मुख्य उद्देश्य रहेकोमा जोड दिएका थिए। दक्षिण एसियामाथि प्रभुत्व जमाउने शत्रुतापूर्ण शक्तिले विश्व अर्थतन्त्रमाथि दबावपूर्ण प्रभाव पार्न सक्छ, उनले थपे। अमेरिकाले यस्तो हुनबाट रोक्नुपर्छ र यस क्षेत्रलाई स्वतन्त्र र खुल्ला राख्नुपर्छ। उनका अनुसार वासिङटनले नेपालको राजनीतिक परिवर्तनलाई केवल आन्तरिक लोकतान्त्रिक विकासका रूपमा मात्र नभई दक्षिण एसियाको बृहत्तर रणनीतिक प्रतिस्पर्धाको हिस्साका रूपमा हेरेको छ। बंगलादेश, नेपाल, मालदिप, श्रीलङ्का र भुटान जस्ता देशहरू आफ्नो भौगोलिक अवस्थितिका कारण अत्याधिक रणनीतिक महत्व राख्छन्, तर तिनीहरू दबावपूर्ण प्रभावको जोखिममा पनि छन्।